हेलो गाइज, फेरि पनि कुरा गरौँ एनपिएलको हैन। काठमाडौँ गोर्खाले 104 रन पनि डिफेन्ड गरिदियो हैन। 104 रन पनि लुम्बिनी लायन्सले हैन, लायन्सले पनि 104 रन पुर्याउन सकेन। भनेपछि पिच कन्डिसन कति खराब छ भन्ने कुरा चाहिँ यहीँबाट बुझ्न सकिन्छ, तपाईँहरूले हामीले यहीँबाट बुझ्न सक्छौँ हैन। आजको गेम हेर्दा पनि त्यस्तै थियो। सुरुमा पावर प्लेमै एकदम फ्ल्याट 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 ओभरै पछि विकेट गइराख्नु हैन, रन हान्न नसक्नु, ब्याट्सम्यानहरूले रन लिनै नसक्नु हैन, बल ब्याटमा नआउनु, टर्न एकदमै ज्यादा हुनु, आजको विशेषता यही थियो आज हैन। हिजोदेखि नै यस्तै भइरहेको थियो। रोहित पौडेलले हिजो पनि त्यस्तै गरेको हो, आज पनि बिहानको गेम पनि त्यस्तै भएको हो, अहिलेको गेम पनि त्यही लेभलको भएको छ। भनेपछि पिच कन्डिसन कति खराब छ भन्ने कुरा चाहिँ हामीले यहीँबाट बुझ्न सक्छौँ हैन। 104 रन समेत पनि बन्न सक्दैन यो पिचमा भनेपछि ब्याट्सम्यानहरू नराम्रो होइन हैन। लुम्बिनी लायन्सको अहिलेसम्म टप स्कोरर पनि उनै हो हैन, त्यही टिमबाटै छ। भनेपछि सबभन्दा बढी हाइएस्ट रन पनि मेबी सुरुको टुर्नामेन्टमै उसैले हानेको थियो। भनेपछि नबन्ने होइन क्या, 150-60 रन यो ग्राउन्डमा पहिला पनि बनेको हो, वर्ल्ड रेकर्ड पनि बनेकै छ हैन, यो नबनेको होइन। बलर फेरि खतरा राम्रो भएको पनि होइन है, फेरि यो म चाहिँ फेरि त्यो लेभलको मान्दिनँ, बलरहरू खतरा भएको कारणले गर्दाखेरि चाहिँ जितेको भन्ने हो भने यो चाहिँ कुरा चाहिँ म मान्दिनँ। किनभने यहाँ पार्ट टाइम बलरहरूले पनि ब्ल्याट ब्ल्याट 4 विकेट 5 विकेट 6 विकेटसम्म लिएका छन्। भनेपछि आफै विचार गर्नु क्या कस्तो छ पिच कन्डिसन कस्तो छ। फेरि ब्याट्सम्यानहरू खत्तम भन्नु पनि होइन, खतरा खतरा ब्याट्सम्यान मै हुँ भन्ने ब्याट्सम्यानहरू पनि कस्तो कस्तो खराब खराब बलमा आउट भइरहेका छन्। भनेपछि पिच एकदमै खराब भएको छ, किनभने पिचले रेस्ट पाएको छैन। योभन्दा अगाडिको भिडियोमा पनि मैले पिच कन्डिसनले गर्दा जनकपुर हार्यो भन्दाखेरि कतिजनाले मजाक उडाउनु भएको थियो होइन, जो खेल्न जान्दैन आँगन टेढो समथिङ यस्तै कुरा गर्नुभएको थियो। तर यो कुरा म चाहिँ मान्दिनँ, कारण पिच कन्डिसन एकदम खराब छ। अब धेरै भयो यो पिचमा, पिचलाई आरामको जरुरत छ। भनेपछि फेरि भोलि पनि दुईवटा म्याच छ। अब लगभग काठमाडौँ गोर्खा चाहिँ टप फोरमा जाने लगभग लगभग पक्का छ। भनेपछि अब विराटनगर र लुम्बिनी अनि त्यसपछि अर्को को जान्छ पोखरा, लगभग लगभग आउट हो, अरू टिम सेलेक्ट है, सेलेक्ट। ल जय नेपाल, जय क्रिकेट, जय पारस दाई, bye bye, see you in next video.